हेलो, नमस्ते गाइस। सो आज चाहिँ भ्लग बनिँदैन। There's gonna be no vlog today. मलाई किन यति टायर्ड फिल भइरहेको, I don't know. आजको भ्लग चाहिँ मैले बनाएँ नो because आज चाहिँ रेस्ट डे। काम गर्ने दिनमा चाहिँ म खासै गरी भ्लग त्यति खासै उस गर्दिनँ because busy हुन्छ नि त, अनि त्यही भएर। But tomorrow is gonna be very interesting. आज चाहिँ म सानो के अरे, एउटा क्वेसनको आन्सर्सहरू चाहिँ म क्लियर आउट गरिदिनको लागि चाहिँ म एकछिन सानो भिडियो बनाएको because I know that you guys been waiting for my video हुन्छ नि, एभ्री डे हाल्छु, अनि त्यही भएर तपाईँहरू मेरो भिडियो वेट गरिरहनुहुन्छ। सानोतिनो क्वेसन छ जसलाई चाहिँ क्लियर मैले अहिले गरिदियो भने चाहिँ तपाईँहरूले चाहिँ घरिघरि त्यही क्वेसनलाई रिपिट गर्नु हुँदैन या तपाईँहरूलाई चाहिँ थाहा हुन्छ, किनकि मलाई चाहिँ सेम क्वेसन रिपिट भइरहन्छ। अनि मलाई चाहिँ सबैलाई भन्दा भन्दा it's better if I can say it हुन्छ नि फोनमा, के अरे, भ्लगमा जस्तो लाग्यो। सो मलाई चाहिँ क्वेसनहरू आइरहेको थियो कि तपाईँको मम्मी ड्याडीलाई भेट्नका लागि तपाईँको सासू, तपाईँको बच्चा, I mean एसियाको बाउहरू यताउता भेट्न आयो कि आएन, सबैसँग भेटायो कि भेटाएन। सो कुरा चाहिँ यस्तो छ कि दुईवटा मेन इम्पोर्टेन्ट मान्छे भनेको एसियाको बजै र एसियाको बाबालाई भेटाउने हो मेरोबाट चाहिँ। अरूहरूमा चाहिँ मलाई त्यति साह्रो उस पनि छैन। अनि there is no हुन्छ नि, यहाँको चाहिँ त्यस्तो नेपालको जस्तो होइन, मान सम्मान गर्नुपर्ने, भेटाउनै पर्ने, खाना खानुको लागि बोलाउने, गिफ्ट्सहरू लाने, त्यस्तो यहाँ के पनि त्यस्तो के पनि हुँदैन। इभन एसियाको बाबाले मेरो मम्मी ड्याडीलाई गिफ्ट दिने या यताउता गर्ने त्यस्तो एक्सपेक्ट गर्ने पनि होइन। त्यस्तो यिनीहरूले गर्दैन गर्दैन, हुँदैन हुँदैन यिनीहरूको उहाँ यहाँको कल्चरमा, त्यो हाम्रो कल्चरमा होइन। अनि the thing is like if अब मेरो एक्स नेपाली भएको भए भेट्दा नि भेट्थेन होला होइन, एउटा कुरा चाहिँ। सो फार हाम्रो चाहिँ रिलेसनसिप चाहिँ अलिकति म्युचुअल अलि हुन्छ नि, अन्डरस्ट्यान्डिङवाला छ, जसले गर्दा उसलाई चाहिँ मम्मी ड्याडीलाई आएर हाई हेलो गर्नमा चाहिँ उसलाई गाह्रो भएन होइन। एन्ड प्लस बजैसँग चाहिँ अस्ति नै भेटाइसकेँ मैले, भिडियो नगरेको मात्रै हो किनकि बजैलाई चाहिँ भिडियोमा आउनु मन छैन। एन्ड अभियसली अब आउनु मन छैन भन्यो भने मैले चाहिँ अब लुकी लुकी भिडियो बनाउने या त्यो गरेको चाहिँ मलाई अलिकति ठिक लागेन। तर हिजोको भिडियोमा चाहिँ मैले अलिअलि हुन्छ नि यता उता गरेर हल्का उसको खुट्टा सुट्टा देखाएर भए पनि मैले चाहिँ भोइसको थ्रु भए पनि तपाईँहरूलाई देखाउनु खोजेँ कि he did हुन्छ नि, भेट्यो मम्मी ड्याडीसँग, हाई हेलो भयो। अब बोली मिल्दैन, अनि त्यही भएर हाई हेलो अनि कस्तो भइरहेछ, लन्डन मन पऱ्यो, त्यति सोधपुछ गऱ्यो। अनि I hope तपाईँहरूले इन्जोय गर्नुहुन्छ लन्डन भन्यो एसियाको बाबाले। एन्ड that चाहिँ त्योभन्दा बढी कुराकानी त्यस्तो के पनि के पनि हुँदा नि हुँदैन अब हुन्छ नि, त्यस्तो हो। एन्ड मम्मी ड्याडी अब घुम्न आएको हो लन्डन, लन्डन घुमाइदिने हो, युके घुमाइदिने हो। अनि यताउताको फर्मेलिटीहरू यताउता त्यो हुन्छ नि, यो एसियाको बाबाको फ्यामिलीलाई भेट्न यताउता त्यति खासै त्यो माइने राख्दैन हुन्छ नि। अब केही फङ्सनहरू मम्मी ड्याडीलाई जान नै अलिकति अक्वर्ड लाग्छ because बोली I mean भाषा मिल्दैन, भाषा मिल्दैन भने त्यो होल ठुलो ग्यादरिङको बिचमा गएर बसेर हुन्छ नि टोलाउनु is really awkward and I do understand that. That's why मैले अस्तिको पार्टीमा पनि लगेन। मम्मी ड्याडीलाई बोलाउनु भएको थियो एसियाको आन्टीले, तर मैले लगेन because it's gonna be lots of random people for my mom and dad, that's why. And त्यति हो। सो मम्मीले एसियाको बाबालाई भेट्यो, एसियाको बज्यैलाई भेट्यो एन्ड या त्यति हो, त्यति म्याटर गर्छ। एन्ड अब चाहिँ मम्मी ड्याडी घुम्ने हो, नभेट्यो। I mean, I don't wanna make them feel like Nepal गइसकेपछि ओहो यो ठाउँ त हामी गएन त, यो ठाउँ त हामीले छुट्टैछ त भन्नेवाला चाहिँ नहोस्। सकेसम्म मैले जति भ्याउँछ मम्मी ड्याडीलाई घुमाइदिने हो होइन, त्यही हो। आज मलाई किन यति लो टायर्ड फिल, लो फिल भइरहेछ, but I don't know. Anyway guys, I will see tomorrow my next vlog. आजको लागि यति नै हो, क्लियर गर्नको लागि आएको।